तपाईँहरू दिदीबहिनी हुनुहुन्छ, एकदम राम्रै हुनुहुन्छ।
त्यो गीत सुनेर म यति रुन्थेँ कि एक्लै गएर, त्यो कसैलाई पनि थाहा छैन, मैले अहिलेसम्म कसैलाई पनि भनेन, आजै भने।
हजुर, सँगै बाँचिरहौँ, सँगै सँगै बसिरहौँ, जस्तो जुन कुरा हुन्छ त्यसलाई पनि हामीले संसारदेखि छाडेर जान्छौँ।
कति बाहिर हाँसे पनि भित्र के छ त्यो मनभित्रै छ, भन्नु मिल्दैन।
हो, मनमै हुन्छ होइन, हाँसो आँसु बराबरी हुन्छ, त्योभन्दा धेरै चाहिँ आँसु हुन्छ। गुड आफ्टरनुन, नमस्ते, म तपाईँको मिलन पल फेरि पनि एउटा नयाँ भिडियोको साथ आज उपस्थित भइरहेको छु र आजको कन्टेन्ट भिडियो अलिक रमाइलो किसिमको रहनेछ, सधैँभन्दा अलिक छुट्टै किसिमको रहनेछ।
अब
र मैले कन्टेन्ट बनाउँदै हिँडिरहँदाखेरि यो पशुपति जाने मन्दिर जुन बाटोमा छु र यहाँनिर मैले हिँडिरहँदाखेरि अलिकति छुट्टै प्रकारको हाम्रा मिसहरूलाई मैले देखिसकेको छु र उहाँहरू यसरी बसिरहनु भएको छ।
भर्खर स्टार्ट
उहाँहरूसँग म केही रमाइला भलाकुसारी गर्नेछु। त्यो भलाकुसारी ती गफगाफ कस्ता खालका हुनेछन् तपाईँले कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। उहाँहरू एकदमै ब्युटिफुल पनि हुनुहुन्छ र ब्युटिफुल ड्रेसमा आउनुभएको छ, त्यसकारण उहाँहरूसँग म थोरै भलाकुसारी एकदम हाम्रा जीवनमा जीवनसँग जोडिएका केही कुराकानीहरूलाई मैले अगाडि बढाउनेछु।
मारेको बाँदर आयो,
त्यसमा पक्कै पनि जिन्दगी जसोतसो आज भन्यो भोलि भन्यो जिन्दगी बितेर गइहाल्छ, तर सिरियसली रूपमा जिन्दगी लिने हो भने र सोच्ने हो भनेदेखि जन्मपछि मृत्यु अवश्य छ। त्योभन्दा अगाडि हामीले गरिएका कुराकानीहरू अवश्य पनि अजम्बरी रहनेछन् र उहाँहरूसँग म यस्तै खालका मिठा गफगाफ आज गर्नको लागि भिडियो खिचिरहेको छु र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
पनि हाँसो।
नमस्ते।
नमस्ते।
अनि मन्दिर पुगेर आउनुभयो?
हजुर,
ए तपाईँको नाम?
झर्ना समाल मगर हो।
झर्ना साम्पाङ समाल। तपाईँ?
हामी दिदी बहिनी आएको।
रोजिना। ए हस्, तपाईँहरू दिदीबहिनी हुनुहुन्छ, एकदम राम्रै हुनुहुन्छ। त्यही भएर यसो भिडियो बनाउन मन लागेर मैले भिडियो खिचिहालेँ।
धन्यवाद।
अब हामी के मिठा गफगाफ गर्नेछौँ होइन, जस्तो कि अहिले यो बाटोमा हिँडिरहनु भएको छ, मन्दिर पुगेर आउनु भएको छ भने केही हामीले बिताएका पलहरू, केही सम्झनाहरू हामीले थोरै कोट्याउनेछौँ।
हजुर,
जिन्दगी के हो, जीवन के हो होइन, वास्तवमा यी केही कुराकानी गर्नको लागि हामी केही भलाकुसारी गर्नेछौँ, ढिलाइ नगरिकन।
यी बाँदरलाई देजा
यति राम्रो जिन्दगी, मान्छे जन्मेपछि एक दिन संसार छोडेर जानुपर्छ नि त होइन, तर सबैभन्दा रमाइलो पल भनेको चाहिँ, रमाइलो पल भनेको एउटा उमेर भनौँ बैसा होइन, बैसा एकैछिन मात्र हुन्छ, फेरि ती बैसा चाहिँ कुनै दिन ओइलिएर जान्छ, अर्थात् हामी वृद्ध अवस्थामा पुग्छौँ नि त होइन। आइपुग्दा अब उहाँहरूसँग मैले भनिसकेको छु, जीवनमा भोगिएका अर्थात् बिताएर आएका केही कुराहरूलाई म कोट्याउने कोसिस गर्नेछु।
ए
यो अवस्थामा आउनुभएको छ तपाईँहरू, अघि पनि मैले भने ब्युटिफुल हुनुहुन्छ, नाम पनि सुन्दर रहेछ। अनि यति बेला आइरहँदाखेरि तपाईँले बाल्यकालतिर थोरै जाउँ, बाल्यकालले सम्झिँदा कस्तो लाग्छ?
जाजु।
थोरै बाल्यकाललाई हामी सम्झौँ होइन, बाल्यकाल सम्झिँदा कस्तो लाग्छ?
हजुर,
कुनै त्यस्ता रमाइलो पल अथवा बाल्यकालमा खेलिएका कुराहरू केही स्मरण गर्न सक्नुहुन्छ?
रमाइलो लाग्छ। त्यतिखेर साथीहरू धेरै हुन्छ, के अरे रमाइलो हुन्छ। अनि गल्ती गरे पनि मान्छेहरूले कुर्दैन कसैले।
हो, बाल्यकाल एकदमै राम्रो सुन्दर। जस्तो कि एउटा मिठो पललाई सम्झन पर्दा के सम्झिनुहुन्छ तपाईँ बाल्यकालको?
मलाई त मम्मीसँगै, सानो मम्मीसँगै काखमै बसिरहनु मन लाग्छ।
ए, काखमै लडीबडी गरेको, मम्मीसँग खेलेको ती सम्झनाहरू ताजा छ, अत्यन्तै तपाईँले सम्झन लायक चाहिँ बाल्यकालको मामुसँग होइन।
हजुर, मम्मीसँगै बस्छु। अहिले पनि के अरे मिले त मम्मीकै काखमा गएर बसिरहनु, त्यही हो।
तर हामी जुन समय बितेर गयो गयो, फर्काउन सकिँदैन होइन।
हजुर, मम्मी
ओके, ठिक छ। उहाँको बाल्यकाललाई एकदमै मिठो तरिकाले उहाँले चाहिँ जुन मम्मीको काखमा लडीबडी गर्नुभएको, मम्मीले ताते गरेर हिँडाउनु भएको जुन कुरा सम्झिनु भएको छ, एकदमै सम्झन लायक बाल्यकाल अत्यन्तै सुन्दर सबैको हुन्छ। कहिले कहिले यसो मन दुख्छ दुख्दैन? कुन शब्दले तपाईँलाई प्राय मन दुख्छ?
दुख्छ, दुख्छ।
मन दुख्छ, सबैको मन दुख्छ नि होइन।
हजुर,
कसैले केही भनिदियो भने कसैको छिटो मन दुख्ने, कसैको नदुख्ने हुन्छ नि होइन।
मलाई त छिट्टै मन दुख्छ, छिट्टै मन दुख्छ, दुख्छ।
तपाईँको चाहिँ दुख्छ, तपाईँको दुख्दैन? दुख्छ तपाईँको पनि? कुन शब्दले के भनिदियो भने चाहिँ मन दुख्छ त तपाईँले?
कसै मान्छे हुन्छ नि, कसै मान्छेसँग आफूलाई चाहिँ होइन कुराहरू सुनाउन मन लाग्छ, अनि कति बोलेको भन्छ नि, अनि हकारेर बोल्छ नि, त्यस्तो कुराहरूले चाहिँ कस्तो मन दुखेर आउँछ।
हो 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 हो
आफूले चाहिँ आफ्नो साथी होइन आफ्नो सोचेर भनेको हुन्छ नि त, तर उनीहरूले नै अनि त्यसरी भन्दा अलिक कस्तो चित्त दुखेर आउँछ, आँखाभरि आँसु आउँछ।
हो, एकदम राइट कुरो हो। बाचुन्जेल सकेसम्म जोसँग भेट्छौँ मिठो बोलाउँ, हाँसौँ, त्यही त हो जिन्दगी होइन।
हजुर, म चाहिँ जोसँग नै बोल्छु, म त्यस्तो खाले छु क्या म त।
जीवनमा सायद सायद हाँसो आँसु भइरहन्छ होइन।
हजुर,
त्यस्तो तपाईँले जिन्दगीमा रुएको पलहरू छ अथवा नरुएको दिन छ?
सबै छ, दुइटै छ, रोएको पनि छ नरोएको पनि छ।
हजुर, हाँसो आँसु दुवै छ होइन।
हजुर,
हाँसोभन्दा आँसु धेरै हुन्छ भन्छ नि, हो?
हुन्छ। जति बाहिर हाँसे पनि भित्र के छ त्यो मनभित्रै छ, भन्नु मिल्दैन।
हो, मनमै हुन्छ होइन, हाँसो आँसु बराबरी हुन्छ। त्योभन्दा धेरै चाहिँ आँसु हुन्छ, जुन हाँसोभित्र पनि आँसुहरू लुकेका हुन्छन् होइन। जीवनमा कहिले कहिले रुनु भएको छ होइन?
हजुर।
ल ठिक छ। जिन्दगीमा सबैभन्दा धेरै माया कसको लाग्छ?
मलाई मेरो फ्यामिलीको,
फ्यामिलीको माया लाग्ने तपाईँलाई? बाबा मम्मीको?
मलाई सबैको माया लाग्छ।
सबैको माया लाग्छ है?
मेरो बहिनी भयो, भाइ छ, अनि त्यसपछि बुवा मम्मी सबैजना हुनुहुन्छ, पुरै फ्यामिली, अङ्कल आन्टी, अर्को भाइ, फ्यामिली सबैको माया लाग्छ मलाई।
अनि ठिक छ। यो संसार यति साथीको पनि सबैको है, तपाईँ कति दयालु कति मायालु हुनुहुँदो रहेछ होइन?
साथीको पनि उति माया लाग्छ। मेरो बेस्ट फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड सुमी, सबैको माया लाग्छ।
ए ए ए अघि तपाईँसँग त्यही भएर भेटेर गफ गर्न मन लाग्यो, कुरा गर्न मन लाग्यो। मैले देखिरहँदाखेरि पनि अलिकति बोल्ने खालको हुनुहुन्थ्यो, त्यही भएर मैले बोलाएको होइन। अनि संसार यति राम्रो यो संसार छ तर क्षणिक छ भन्छन् होइन। यो संसारमा आइसके पछाडि जुन कुरा सत्य हो, एक दिन हामीले यो संसारलाई छाडेर जानुपर्छ। तपाईँले कस्तो लाग्छ?
हजुर, पर्छ जानलाई सबैजनालाई।
संसारलाई छाडेर जानुपर्छ। यति रमाइलो पल, यति राम्रो जिन्दगी हामीले भाग्यले पाएको यो जुन कर्म हामीले एक दिन त छाड्नुपर्छ नि त संसार होइन।
हजुर, पर्छ।
तपाईँले यसो सम्झिँदा कस्तो लाग्छ? खल्लो लाग्छ लाग्दैन?
कस्तो त्यो म सानो थिएँ क्या त्यतिखेर होइन, अनि त्यो एउटा गीत थियो क्या, के गीत हो त्यस्तो लोक दोहोरिने टाइपको थियो कि, त्यस्तै के यस्तै मर्नुपर्ने टाइपको थियो।
हजुर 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 हजुर
त्यो गीत सुनेर म यति रुन्थेँ कि एक्लै गएर, त्यो कसैलाई पनि थाहा छैन, मैले अहिलेसम्म कसैलाई पनि भनेन, आजै भने।
हजुर ए ए ए अँ हो
त्यो यस्तै कुरा निकाल्नु भयो, त्यसपछि निक्ल्यो क्या, मलाई सोधेको पनि त थिएन नि त कसैले, त्यही भएर म त्यो गीत सुनेर यस्तो रुन्थेँ, मलाई धेरै याद आउने हुन्छ मम्मी।
हो, एक दिन त हामी वास्तवमा संसार छोड्नै पर्छ नि त होइन।
म चाहिँ लास्टै माया लाग्छ कि मम्मीलाई, सानोदेखि दुःख गर्नुभएको क्या, कस्तो माया लाग्छ कि मम्मीको चाहिँ, धेरै धेरै लाग्छ।
मम्मीको माया लाग्छ है धेरै।
हुन त सबै फ्यामिलीको लाग्छ, तर मम्मीलाई देखेर चाहिँ कस्तो माया लागेर आउँछ। घर गएपछि छोड्नै मन लाग्दैन कि त्यस्तो।
मम्मीले नै हामीले जन्माउनु भएको, संसार देखाउनु भएको, यति भाग्यमानी भएर ल्याउनु हुने नै मामु हो नि त होइन। यो संसारमा हामी आयौँ, घुम्यौँ, रमायौँ, हामीले अजम्बरी जस्तो लाग्छ, तर एक दिन कुनै न कुनै दिन हामीलाई पनि कसैले छोडेर जान्छन्। हामीले पनि, मैले कहिले पनि त्यो चिजलाई नछोडौँ, ती सँगसँगै बसिरहँ, जे होस् मन परेको चिज छ होइन, कहिले पनि नछुटौँ, कहिले पनि सँगै सँगै बाँचिरहँ, सँगै सँगै बसिरहँ, जस्तो जुन कुरा हुन्छ त्यसलाई पनि हामीले संसारदेखि छाडेर जान्छौँ, ती चिजले पनि हामीले छाडेर जान्छौँ। यी कुरा पनि सत्य हो। यो सम्झिँदा पनि तपाईँले कस्तो लाग्छ?
खल्लो लाग्छ नि, नराम्रो लाग्छ।
खल्लो लाग्छ होइन, नमिठो लाग्छ।
हजुर हजुर
जुन कुरा सम्झे पनि संसार क्षणिक छ। हामी यहाँ जुन धरतीमा आएका छौँ यो त के भन्छ, नाटकको लागि हो नि त, नाट्यशाला हो नि त। हामीले जे जे गर्छौँ, जे जे भोग्छौँ त्यो सबै नाटक हो नि त होइन। वास्तवमा हामीले जहाँबाट आयौँ त्यही ठाउँतिर फर्किन्छौँ भन्छ नि होइन। सबै कुरा सम्झिँदा वास्तवमा यो संसार केही पनि होइन, हामीले एकदम खल्लो लाग्छ होइन। साँच्चीकै जिन्दगी छोटो छ भन्छ नि त, क्षणिक छ भन्छ नि त होइन।
हजुर,
यो जिन्दगी क्षणिक जिन्दगीलाई कसो गरेर दिनचर्याहरू बिताइरहनु भएको छ अनि के भन्न चाहनुहुन्छ? जिन्दगी क्षणिक छ, छोटो छ, जिन्दगी त अजम्बरी छैन लाग्छ, धेरै लामो जस्तो लाग्छ र हामी दिनदिनै आज भन्यौँ भोलि भन्यौँ यो संसारबाट बिदा हुनको लागि केही समय पनि छैन। कसैले पनि यो संसारमा त हामी अजम्बरी रहेरौँ, सधैँभरि बाँचिरहौँ जस्तो लाग्छ नि त होइन।
त्यो त लाग्छ।
सम्झिँदा पक्कै पनि मन खल्लो भयो होला तपाईँले पनि।
सधैँ आफ्नो फ्यामिलीसँग भइरहेको सबै,
सधैँ फ्यामिलीसँग रहेरौँ, सधैँ आफूले मन परेको चिज मान्छेसँग बसिरहौँ होइन।
हजुर, मन परेको मान्छे पनि सँगै भयो जस्तो लाग्छ मलाई।
हो, तर त्यो हुन सक्दैन। वास्तवमा हामी एक्लै आयौँ, एक्लै जान्छौँ, जति रमाउँछौँ, जति घुम्छौँ, जति डुल्छौँ, ती कुराहरू एकैछिनको लागि मात्र रहेछ होइन।
तर हो त्यस्तो हो, तर रमाइलो पल चाहिँ नछोडौँ जस्तो लाग्छ।
हो, नछोडौँ जस्तो लाग्छ।
सानो सानो कुरालाई पनि ठुलो खुसी बनाएर हुन्छ।
धेरै कुराहरू हामीले गरियो जिन्दगीको बारेमा, जन्मको बारेमा, मृत्युको बारेमा। सत्य कुराहरू यी नै हुन्। जन्मेपछि एक दिन संसार छाड्नुपर्छ भनेपछि हामीले एक दिन संसार छाड्छौँ नचाहेर पनि। संसार छाडेपछि यदि अर्को जन्म छ भने तपाईँ के चाहनुहुन्छ? अर्को जन्म यदि लिएर आउनुभयो भने तपाईँ के चाहनुहुन्छ?
मलाई मेरो फ्यामिली चाहियो, मेरो साथीहरू, मैले मन परेको मान्छेहरू,
अर्को जन्म यदि लिनुभयो भने जुन परिवारमा छ त्यही परिवारमा,
हो, त्यही परिवार होस्।
त्यही परिवार होस्, ती साथी सङ्गीहरू होस्, ती साथीहरूसँग भेट्न पाऊँ भन्न चाहनुहुन्छ होइन।
हजुर
एकदमै रमाइलो कुराकानी भयो, एकदमै खुसी लाग्यो। हामी अन्तिम चरणमा आयौँ। जुन सत्य सत्य कुराहरू हो, मैले जे जे सोधेँ, जे जे बोलियो, यी कुराहरू सत्य कुराको लागि मैले कन्टेन्टहरू बनाइरहेको छु।
हजुर।
यी वास्तवमा मान्छेले अजम्बरी छौँ जस्तो लागेर तत्क्षणमा छड्केर हिँडिरहेका हुन्छन्, तर संसारमा अजम्बरी भन्ने कोही पनि छैन। हामीले गरेका कर्महरू अजम्बरी हुनेछन् र हामीले यी बोलिएका कुराहरू अजम्बरी हुनेछन्। र अन्तिम चरणमा उहाँहरूसँग मिठो कुराकानी भयो। यो कुराकानीबाट हामी अब छुट्छौँ।
तपाईँले कस्तो लाग्छ भिडियो हेरिसकेपछि सबैभन्दा पहिले सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला अनि जस्ताको तस्तै लाइक कमेन्ट गरिदिनु होला। त्योभन्दा ठुलो सहयोग केही पनि हुन सक्दैन भन्दै हामी छुट्नेछौँ, हामी छुट्छौँ है। हस्, नमस्ते, ल बाई बाई।